आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोटे श्याम क्षितिजको तर्फबाट नुवाकोटे श्याम क्षितिज आज साल चौतारा पञ्चकन्या 2 कबिलास साल चौतारा निवासी हाम्रो मेरो चाहिँ ठुलो मामा, आत्मीय ठुलो मामासित यो अलाैकिक भूतका कुरा गर्न गइरहेको छु। आजभन्दा 8-9 वर्ष पहिले उहाँले चाहिँ यही गाउँमा चाहिँ उहाँले सेतो भूत अथवा देख्नु भएको छ। उहाँकै मुखारविन्दबाट म यो भूतको कुरा म तपाईँलाई पसिन गइरहेको छु। सर्वप्रथम त हाम्रो चाहिँ आत्मीय ठुलो मामालाई चाहिँ कबिलास खबरमा हार्दिक स्वागत छ। नमस्कार मामा।
नमस्कार।
यो तपाईँले देखेको भूत भनिदिनु होला, कति बजे कति के?
मुर्कुट्टा होइन, मुर्कुट्टै अगाडि ऊ पर्यो, म नुन लिएर आएँ, ऊ पिछा फेर्न बसेको जस्तो ऊ निस्किने बेला भएर छ भित्तामा अडेस लगाइरहेको छ है।
हजुर। हजुर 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 हजुर
म उताबाट घुम्तीमा आउने जुरुक्क उठेर अघि लागिहाल्यो, अनि म पछाडि आउँदैछु।
हजुर हजुर हजुर
ए भाइ तिमी कहाँ पुग्ने, किन पुगे त्यसरी दौडेको, म पनि घर जाने हो, सँगै जाउँला नि। म भन्छु म अलि छिटो हिँड्यो भने मैले 4 पाइलो छिटो भने ऊ त 20 पाइलो उडिसक्ने है, उडुवा उड्ने उड्ने, अनि म दौडिन्छु, ऊ झन् अघि आउँछ।
हजुर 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 उड्ने हजुर
अनि त्यो जैसकान्छ भन्ने एउटा बाहुन थियो, त्यो जैसकान्छलाई अनि उसै घरपट्टि आयो।
हजुर हजुर
अनि तपाईँ कहाँ को पाहुना आएछ त दाइ आज, ल भन्नुहोस् त भन्दा म कहाँ कोही आएको छैन बाबु भने। ल मभन्दा अगाडि एउटा सेतो सेतो चाहिने लुगा लाउने अर्को छ, सेतो लुगा लाउने मान्छे तपाईँको घरपट्टि आएछ मभन्दा अघि भन्दा उसले के भन्यो, तँलाई मर तैँले मुर्कुट्ट भेटिस्, कसो अगाडि परिनस् त, अगाडि परे भए तेरो जिन्दगी जान्थ्यो, तै पछाडि परिछस् भनेर उसले भन्यो है।
हजुर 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 हजुर
त्यही डेउडीबाट निस्केको त्यही डेउडीबाट निस्केको।
त्यही देउडीबाट। हजुर। अनि तपाईँले त्यो के के सामान किन्न जाने पसलमा?
नुन नुन अष्टमीको दिन नुन किन्न गयो होला।
नुन किन्न जानु। हजुर नुन। हजुर। ए त्यो तपाईँ भेट्छु भनेर कुद्यो, ऊ त्यति दौडिनु।
ऊ झन् उड्ने, ल्याउनुहोस् उड्ने भने हल्को सेतो सेतो अर्को है।
हजुर हजुर हजुर
अनि घर आएर सोधेँ, ओइ एउटा मान्छे आछ अघि अघि, जैसकान्छ नि आएको छैन, पल्ला रा पनि आएको छैन, तल्ला रानी यहाँ चाहिँ यहाँ नि आयो त, यहाँ पस्यो भनेर देखेको छैन, को सेतो मान्छे आउनु यहाँ भन्छ। ऊ रहेछ कहाँको थियो चोक, त्यहाँसम्म आयो फर्किहाल्यो। अब म त घर आएँ नि, ल हेर्नु त्यस्तो त्यस्तो हुँदो रहेछ।
हजुर हजुर हजुर। तपाईँलाई लाग्यो होला त्यो मान्छे त अब बराखी बारे के आमा के बाउ खस्यो भन्ने थाहा भयो।
मैले चाहिँ के भन्ठाने भने यो कस्तो मानिसको मुखै नदेखेको मान्छे, म बोलाउँदैछु, यो कस्तो जङ्गली जस्तो रहेछ, किन नबोल्या भनेर म चाहिँ त्यो भन्दैछु क्या।
ए हजुर हजुर हजुर
अनि पर्खिन पर्खी भाइ भन्छु, अनि यसरी अलिक छिटो हिँड्यो भने ऊ त झन् उड्ने है, भेट्नै नसक्ने।
हजुर हजुर
अनि हेर्थ्यो पशुपतिको घरबाट चाहिँ उमला आयो, ऊ पनि म पनि। अनि जयश्रीकान्त कहाँ सोधेँ, त्यो पनि छैन। घर आएर सोध्छु त्यो पनि छैन। आखिर आएर चाहिँ मुर्कुट्टा ल।
मुर्कुट्टा रहेछ। अनि मामालाई यो बाहेक अरू केही किचकनीहरू केही देख्नु भएको छ?
किटाणुहरू चाहिँ अथवा मैले केही पनि मैले याद गरेँ।
अनि राँखे भूत देख्नुभएको? राँखे भूत।
राँके भूत चाहिँ हाम्रो चाहिँ पुरै नै देखिन्छ ऊ त्यो पारिपट्टि।
राँखे भूत त्यो चाहिँ कस्तो कस्तो देखिन्छ पहिले निस्किँदैन?
राँके भूत त्यो बाह्र तपाईँको अझै पनि देख्छ होला त्यो है।
हजुर हजुर
अझै पनि हामीले बेलामा निस्केर चाहिँ हेर्ने हो भने त्यो ऊ त्यो काप्रेमा त राँके भूत त लहरै लहरै यत्तिकै एउटा निस्किन्छ, एउटा निस्केपछि अर्को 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 लहरै राको भएर दौडिन्छ है।
हजुर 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 हजुर।
त्यो काप्रेमा चाहिँ त्यो अझै चलेको छै छैन, त्यो त पोहोर परारसम्म नै भयो हिँडिरहन्थ्यो।
अनि मामा यो भूत प्रेत चाहिँ पिचास मसान लाग्छ भन्ने कुरो छ नि, यो के के हो कुरा लाग्यो त?
अब होइन भनौँ भने कसरी होइन भन्नु, होइन भनौँ भने त्यसको हावाले मात्रै फेला पारे पनि मान्छे बिमारी हुन्छ होइन।
हजुर हजुर हजुर
झाँग्री देखायो भने तिमीलाई त यसको हावाले फेला पारेर छ भन्छ, यताउति गरिदिएपछि केही न केही 20को 19 20 नै हुन्छ है किन हुन्छ।
हो हो हजुर
अब लाग्दैन भनौँ, कसरी लाग्दैन भनौँ, यो त मानिसले जितेर हो क्या, मानिसले जितेर हो यो, नत्र भने उसको ठान कहाँ ऊ छ, हाम्रो थान कहाँ हामी छौँ नि होइन।
हजुर हो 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 हो
त्यो त हिँड्न डुल्न यताउति त्यसले उसको चाहिँ नि ट्याममा बाहिर निस्केर हिँड्नलाई उसले छोडेको छैन।
छैन छैन।
अहिले त मान्छे उबर भएर अनि मान्छेले जित्या भएर त्यो अलिकति परेस भएको थियो।
अँ अँ तर तपाईँको राति जस्तो 12 बजे अथवा दिउँसोको 12 बजे निक्लिन्छ, निस्किन्छ।
निक्लिन्छ, त्यो निस्किन्छ।
किन मान्छे त्यो बेला चकमन्न हुन्छ नि त, जब मान्छे कम हुन्छ त्यति बेला निस्किन्छ।
उनी त खाइखेली गर्ने ट्याम भयो नि त, होइन?
अँ, खाइखेली हिँड्छ।
अनि त्यस्तो हुन्छ क्या।
बिहानी पख तपाईँको बिहानी पख निस्किन्छ, बेलुका तपाईँको बेलुका जस्तै हाम्रो यो तपाईँको अस्ति नै तपाईँले त्यो कपडा पसल राख्नु भएको छ नि के अरे माथिमा, त्यो कपडा पसल राख्ने त्यो पाहाडेको डर भन्छ नि, त्यो मिल डाँडा खत्री चौरमा, त्यहाँ पनि बेलुका हिँड्न डर मर्दो हुन्थ्यो अरे, लाग्थ्यो अरे भूत।
बेलुका भयो त त्यही बेला कुरा त गरे यो। त्यहाँ त तपाईँको त
कहाँको मुर्कुट्टाले भेटा पिचासले भेटा मान्छे ठहरै हुने।
ठुलो ठुलो चिज हिँड्ने त्यहाँ त झन् त्यहाँ नि त्यस्तो थियो नि।
हजुर, दिउँसो हिँड्न नै डर मर्दो थियो। हजुर,
अहिले पो त्यो स्वास्थ्य बन्यो, दुई चार घर त्यो सुन्दरीहरूले बन्यो, त्यहाँ मिल गोकर्ने बस्यो, अनि त्यो भएर मात्रै हो।
हो, हजुर, हो
त्यो माथितिर भन्दा तपाईँको त्यो पिप्ला बोटबाट उँधो, भसभसिया चौतारा भन्दा उँधो तपाईँको त्यो सारी गाउँको अब भनौँ न त्यही स्वास्थ्यसम्म नै डेन्जर रहेछ त्यहाँ पनि, डेन्जर।
हो हो, भसभाइ चौतारो। हजुर, हो दिन त
बरु उँभो चाहिँ तै विषय।
आजभन्दा तपाईँको 7-8 वर्ष अब विक्रमको बाउ छोरा तपाईँको हाम्रो उहाँ के अरे हाम्रो गम्भीर मामा होटलमा त चिया ल्याउँथ्यो नि त, चिया बनाउनु लागि दुध ल्याउँथ्यो अरे।
हो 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 हो।
अब 4 बजे यो माघ महिनाको कुरो, माघे सङ्क्रान्तिभन्दा अघिल्लो दिन चाहिँ उनीहरू चाहिँ तपाईँको दुध लिएर अघिल्लो दिन दुध लिएर बिहान बाउ छोरा हिँडेर 4:30 बजे तपाईँले भने त सेतो सेतो न सेतो आँखा ठिङ्ग उभिरहेको रहेछ अरे। तै तलतिर तपाईँको यो गाडे खोलातिर फर्केर बसिरहेको रहेछ अरे त्यो सेतो भूत, टकटका सेतो छ अरे।
तलतिर। यस्तो यस्तो।
अनि माथिबाट हेर्दा अनि बाउ चाहिँ अनि के भन्ने, ओहो यो त ऊ रहेछ क्या, यो त चलमल्ल चलाउनु एक टकटका बसिरहेको छ। अनि कम्तीमा चुरोट सुरोट खाएपछि तपाईँको 10 मिनटमा तीको ती अलग भयो अरे भन्ने।
तपाईँ त्यो कतापट्टि त्यो कहाँबाट कहाँ पुगेको थियो, अनि आफ्नै ढोकामा आएर उभिया होला त्यो, त्यही पत्ता नहुने चिज हो नि त्यो त।
हजुर हजुर हजुर
अब मैले त्यो अगाडि अगाडि देखेँ त्यो कहाँ पुग्यो, अब त्यो फर्केर तपाईँको चाहिँ नि उसको ट्याममा फर्केर त्यही उसको ठाउँमा गएर बस्ने त हो नि त्यो।
हजुर हजुर, ठ्याक्कै दसैँको बेलामा है।
त्यो दसैँ अष्टमीको दिनमा
अनि मामालाई के यो भूत प्रेत पिशाचले समात्छ छैन तपाईँलाई?
मलाई त अब तपाईँको अब यस्तो त दुःख त दिनै रहन्छ नि, हेर्नुहोस् होइन।
हजुर हजुर, त्यो झाँक्री अहिले झाँक्री लगाउन यो जोखाना सोखाना
हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि यहाँ चाहिँ नि तपाईँको चाहिँ नि यो मूल बाटो हिँडी नै रहन्छ होइन, यो मूल बाटो हिँडी नै रहन्छ।
हो हो, हिँडिरहन्छ।
बेला बेलामा चाहिँ नि तपाईँको हामीलाई दुःख दिइरहेछ क्या, दुःख।
घोडा चढेर हिँड्छ त्यो मुर्कुट्टा।
घोडा चढ्ने त्यो भिन्दै रे, त्यो पैतालाले हिँड्ने भिन्दै रे, ल हेर्नुहोस् त्यसको पनि एक थरी मात्रै होइन अरे नि।
घोडा हो हो हो, त्यो घोडा चढ्ने त तपाईँको त्यसको त तपाईँको ऊ छातीमा आँखा हुन्छ अरे, जलल्ल बाल्छ अरे।
डग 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 आवाजै दिन्छ नि, आवाजै दिन्छ।
यहाँको हाम्रो बुढोपाकाले भनेअनुसार तपाईँको त्यो माथि भसभाइ चौतारो पिपल डाँडाबाट यहाँ तल जस्तै भन्नु सालचौतारोसम्म चाहिँ आएको यो त्यो सेतो घोडा चढेर हिँड्थ्यो अरे मामा।
हो हो, यो बाटो हिँडिरहन्छ, यो बाटोबाट हामीलाई दुःख दिइरहेछ क्या, कहिलेकाहीँ कहिलेकाहीँ छ्याप छ्याप
त्यो त्यहाँ माथि किन यो त मान्छे त मऱ्यो, लाने ल्याउने घाट हो नि त यो।
घाट भयो, अनि त्यो फोहोर मैलो पनि त्यहीँ फालिदिँदो रहेछ नि। अनि फेरि त्यहाँबाट त्यो गरेपछि छिनछिन कहिलेकाहीँ कहिलेकाहीँ हामीलाई चाहिँ महिनाको यतापट्टिको हावाले छोइरहन्छ हामीलाई, छोइरहन्छ।
हजुर, त्यो त मामालाई एकदम विश्वास छ नि होइन भूत प्रेत।
अनि विश्वास छ,
अहिलेको मान्छेहरू पत्याउँदैनन् के।
पत्याउँदैन नानी, जङ्गल नपाएर नपत्याएको, हामी नै पहिला पत्याउँदैन थियौँ नि।
हो हो हो,
बाबाले बाबु यता नजाऊ उता नजाऊ, रात पऱ्यो, यस्तो हुन्छ, यो दोबाटामा यस्तो छ, यो बाटोमा यस्तो हिँड्छ, नहिँड्दा बुढो बाबुले भने त नि भनेर हाम्रो पनि त्यो वास्तै गर्दैन थियौँ नि।
मान्छे हजुर हजुर
अहिले हाम्रो के भयो, बल पनि घट्दै गयो, मौसम पनि घट्दै गयो, हो किन गर्दैन।
हजुर हजुर
आज पछि पछि त्यही बुढो बाबुले भनेको कुरो गलो लाग्दै आयो, नभन्दै हो रहेछ, देखिँदा पनि रहेछ, ल हेर्नुहोस् आवाजै दिन्छ, ल हेर्नुहोस् भनेपछि त्यस्तो हुँदो रहेछ क्या तपाईँको।
हो हो हजुर।
त्यो त बल र बैंसले मात्रै हो, बुढाको कुरा त सदरै हो, सदरै हो।
हो, सधैँ हो। जस्तै अब यस्तो लाग्यो भने तपाईँ टाउको दुख्ने, हरेक वाक्क आउने सबै कुरा।
वाको के आउने
पहिला त तपाईँको झाँक्रीमा गएर मात्रै त्यो पन्साएर मात्रै औषधि खानुपर्छ बिरामीले, नत्र ज्यान जान सक्छ, हो कि?
हो, ज्यान जान सक्छ, हो।
लाग्यो एक दिन त डाक्टरले त 10वटा औषधि भिराइदिन्छ।
हो,
हो, पहिला चाहिँ यस्तो लागु लागेको छ भने यताउति वाक्क दिक्क टाउको दुखेको छ, यताउति लागेको छ भने त्यसले मान्छेलाई तपाईँको औडा खेलाउने सारा संसार हुन्छ लाग्छ।
हुन्छ।
ल, भूत सम्बन्धी कुरा त्यहाँ आफ्नो राखिदिनु भयो मामाश्रीलाई धन्यवाद है त।
ल, धन्यवाद, ल मेरो पनि धन्यवाद।
आगामी दिन पनि कुराकानी गर्नेछु। नगरले सानो आफ्नो चाहिँ।
ल अब यही हो, यस्तै ल हेर्नुहोस् भनेपछि अब के गर्ने।
हजुर। हजुर, ल भूत सम्बन्धी कुरा राखिदिनु भयो, धेरै धन्यवाद है।
ल, धन्यवाद।
नगरले सानो बिदा हुन्छ, नमस्कार।